यता पनि।
ओइ, अब हामी साथी हो है। ल ल, स्याबास। जो अलिकति गाउँठाउँबाट टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, झिम झिम सानो नझिम्काउ परेली।
Subscribe to my channel.
Hello, नमस्ते, च्याजालो जोरले। म हो एन्डी, यो हो एन्डी लाहुरे भ्लग्स। र अहिले भने एन्डी गुरुङ ब्यास नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत पुलिमरङ शहीद बस्तीमा छु। र यहाँनिर अब के कामले आएको भन्ने कुरा तपाईँले पहिलाको भिडियोमा पनि थाहा पाइसक्नु भएको छ। र जुन कामको लागि आएको थिएँ, ओ, कति कराएको ओइ, हल्ला गर्छस् धेरै, कालीमाया धेरै, आम्मामा, यसले बोल्न नदिने रहेछ यार। सो के कामले आएको भन्ने तपाईँलाई थाहा नै छ र आज त्यो शुभ काम पनि आजबाट स्टार्ट छ। सो आज म अब लागेको खेततिर। अब मेरो यहाँ हतियारहरू तपाईँ हेर्न सक्नुहुन्छ, यी हतियार टनाटन ड्याडले बनाएर राख्नु भएको छ। अब एउटा एउटा हतियार सेलेक्सन हुन्छ। अब कुन चाहिँ हतियार लाँदा ठिक होला भन्ने कुरो चाहिँ यो चाहिँ ठिक होला जस्तो लाग्यो मलाई, होइन? यो वाला हतियारले आज आली हालिन्छ। अब चट्ट यो यसरी काँधमा हाल्ने, चट्ट हतियार काँधमा हालेर अब मिस्टर एन्डी गुरुङ लाग्यो अब खेततिर। अब खेतमा पानी सानी मिलाउनु पर्यो, गोरु सोरु लिएर जानु पर्यो, हलो जुवा दाँदे लानु पर्यो। सो अब यो भिडियो चाहिँ एकदमै अर्ग्यानिक एन्ड रियल हो, होइन? त्यही भएर को कोलाई विदेशमा हुने, स्वदेशमै पनि हुने, अब तर धान रोप्न पाउनु भएन जसले, जो काममा व्यस्त हुनुहुन्छ, आफ्नै काममा गाउँघर छोडेर जानुभएको छ, सहरको लाइफ स्टाइलमा एकदम बिजी लाइफ बिताइरहनु भएको छ, उहाँहरूको लागि पनि डेडिकेट छ आजको यो। ओके, म चाहिँ हिँडेँ अब खेततिर। अब खेतमा गएर पानी मिलाउनेदेखि लिएर सबै चिज आजको यो भिडियोमा आउँछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। जसले गरिसक्नु भएको छ, उहाँहरूले फुल भिडियो हेरेर इन्जोय गर्नुहोला। सो सबैलाई धन्यवाद छ। अब हुन्छ खेतमा हिलोमा छेतर छेतर। राइट। आज मौसम चाहिँ एकदम गुड छ भन्नुपर्छ। चर्को घाम छैन अहिलेसम्म चाहिँ, पुरा आकाशमा बादल लागिरहेको छ। सो बादल लाग्यो भने चाहिँ अलिक शीतल हुन्छ, घाम लाग्यो भने चाहिँ काम गर्न गाह्रो हुन्छ। अब त्यही भएर आज अलिक शीतल होस् भन्छु। हिजो चाहिँ 3टा जस्तो घाम लागेको थियो। अब हामी दुईजना दाजुभाइ अब गोरु खोलेर, गोरु कस्तो छ? गोरु पनि कस्तो हुन्छ? कस्तो हुन्छ गोरु?
कति पर्यो होला?
यो त होला नि 2-4 करोडको। ल, अब हामी
45,000।
आजको हिरोहरू।
70 दिने भने देखाएन मैले।
अब हामी चट्ट लिएर जान्छौँ र पाइलट, हाम्रो साइला बा पाइलट हो।
तरी दिन पनि देखाएन।
ल खोल्नुहोस्। असारको हिरोहरू चाहिँ यिनीहरू नै हो है। बिचरा यिनीहरूले गर्दा नै हामीले अब यसले मलाई हान्ला जस्तो गर्छ त हौ। ल जम। असारको हिरोहरू थाकेको छ होला बिचरा दिनदिनै। चल हैट, ल अब हामी गोरु लिएर जाँदैछौँ। कता हो बाटो चाहिँ? बल्ल गजब देख्यो, गजब। आज चाहिँ हाम्रो दुई हल। गुड गुड, स्याबास। बुढो बुढो भयो भने जोसिलो रहेछ यार। ल यता च्याट च्याट च्याट, स्याबास स्याबास। हट च्याट। ल गाइज, अब हामीले गोरु पनि खोलिसक्यौँ। अब भने लाग्नुपर्छ यहाँ। ओ ठुलो, के हो, के भयो? बुढो भयो, बुढो। ठुलै भन्दा पनि बुढो भयो। सन्चै छ हो? खाना खानुभयो? ल बाई बाई, गएँ म अहिले, भरे आउनु भात खान है। ल अब म यो मनोरम दृश्य तपाईँहरूलाई देखाउँदै देखाउँदै खेततिर जाँदैछु। बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। ल मायालु, माया, सोल्टी, सोल्टिना सम्पूर्णलाई अब म खेतमा गएर नै भेट्छु। यस्तो छ जिन्दगी एक सफर है सुहाना भन्छ नि, यो एकदमै वन्डरफुल लाइफ हो। मलाई पनि एकदमै मनपर्छ यो जिन्दगी। दुःख पीडा भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ होइन, दुःख नगरी सुख हुँदैन। त्यही कारणले हामी सबैले सके जति दुःख चाहिँ हरेक मान्छेले गरेको हुनुपर्छ। सो यताको दृश्य यस्तो छ, तपाईँलाई देखाउनु पर्दाखेरि यो चाहिँ पुलिमराङको एकदम पुछार टोल हो। यहाँबाट भ्यू यस्तो देखिन्छ। ल हेर्नुहोस्, अब धान त रोपिसकेको छ धेरै ठाउँमा। हाम्रो चाहिँ अब अलिक ढिलो नै रोप्छौँ हामी जहिले पनि। सो अब हेर्दै गर्नु होला आजको करामत। आज चाहिँ यहाँ खतरनाक हुनेवाला छ जे भए पनि। यस्तो छ हो खेतमा हेर्नु त, पुरा झार, यतापट्टि बाँझो नै बस्ने भएछ यसपालि। यो यतापट्टिको साइड चाहिँ अझै अहिले हामीले गर्दैछौँ काम गर्ने ठाउँ। आज हाम्रो लागि यो पानी पर्याप्त छ कि छैन भन्ने कुरा चाहिँ अब एकछिनपछि थाहा हुन्छ। पानी परिरहेको छैन। यो पानीलाई हामीले तलतिर लगेको छौँ यसरी। अब हामी आज लास्ट तलबाट सुरु गर्छौँ, किनभने तलबाट ल्यायो भने ओके।
अब मेरो हलो जुवा पनि यहाँ रेडी छ। तपाईँहरूतिर कस्तो खालको हलो हुन्छ? हाम्रोतिर चाहिँ यस्तो हुन्छ हलो। कतै फलामे हलो हुन्छ, कतै ट्र्याक्टर हुन्छ। यहाँ पनि त्यो हाते ट्र्याक्टर त छ, तर अर्गानिक तरिकाले नै रोप्नको लागि चाहिँ गोरु र हलो चाहियो, होइन र गाइस? ओके, अब यो हलो र जुवालाई यसरी बोक्नुपर्ने हुन्छ। अब हामी लाग्यौँ तलतिर, जहाँ हामीले आज खेत जोत्नुपर्ने हो। सायद कतिलाई त त्यो दिनको याद आयो होला, जुन दिन तपाईँहरू यसरी हलो बोकेर जुवा बोकेर हिँड्नु भएको थियो। यस्तै हलो जुवा बोकेर काम गरेर होइन कतिजनाले आफ्नो जिन्दगी पहिला काट्नु भयो होला। अहिले कोही बोक्दै पनि हुनुहुन्छ होला, अब कोही अहिले ठुल्ठुलो ठाउँमा ठुल्ठुलो देशमा पनि हुनुहुन्छ होला। यहाँ गरिरहने मान्छेलाई त त्यति साह्रो यो चिजको याद आउँदैन। जसले अहिले बोक्नु पाउनु भएको छैन, जो अलिकति गाउँठाउँबाट टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि यो चिजले झलझली सायद याद दिलायो होला। सो आजको यो भिडियो पनि त्यस्तै नै हुनेछ। मैले यो तपाईँहरूको लागि सम्झना बिर्सना होइन को लागि पनि मैले तयार गर्दैछु। म चाहिँ यो रिल होइन, यो रियलिटी हो सबै। अब यहाँनिर हामी लास्टबाट स्टार्ट गर्छौँ, यो यहाँबाट हामी अगाडि बढ्छौँ। सो आज दुई हल छ, दुई हलमा अब कतिसम्म हामीले सक्छौँ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। पानी चाहिँ यसरी नै झारिन्छ होइन। अब जस्तै अब यहाँ पुगेपछि हामीले फेरि यसलाई थुनिदिन्छौँ। यो तलतिर अहिले हामीले पानी लगाएर भरिरहेछौँ। आज चाहिँ हिलै हिलो माटै माटो हुन्छ। यो हाम्रो माटो हो, यो हाम्रो हिलो हो। सो हेर्दै गर्नुहोला भिडियोलाई, अलिक लामो होला तर कन्टिन्यू हेर्नुहोला। धन्यवाद। अब गोरु नार्ने काम सुरु हुन्छ।
उता 8 साल।
8 हल लाउने ल। यो जुवामा चाहिँ अब नारा लाउँदै हुनुहुन्छ। तपाईँहरूतिर कसरी लाउँछ, हाम्रोतिर कसरी लाग्छ त्यो पनि कतैतिर मैले अर्को साइडबाट पनि लागेको देखेँ, त्यही भएर हाम्रोतिर चाहिँ भित्री साइडबाट लाग्छ यो नारा।
ब्याजमा साह्रै हुन्छ माथि। उहाँ पो रहेछ।
यो हो नारा। यो चाहिँ भैँसीको छालाबाट बनाएको हुन्छ। आहा, यसले त ए भाइ ल अब नारेको पनि हेरौँ। यो आफ्नो आफ्नो साइड हुन्छ यिनीहरूको, दाहिने र बायाँ होइन। सायद त्यो लेफ्ट साइडको होला। अब यसरी यिनीहरू कस्तो मजाले ल उसले आइज भन्यो गयो होइन। अब यसलाई नि आइज भन्यो, यो पनि ठक्क आफ्नो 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 यिनीहरूले आजको मेरो ड्युटी सुरु भयो भनेर थाहा पाइसकेको छ। त्यही भएर यिनीहरू बिचरा असारमा चाहिँ साह्रै दुःख पाउँछ। यो चट्ट खुरपिटो भिरेर माइला बाउ अब काममा लाग्ने तयारी गर्दै हुनुहुन्छ। ल यसरी बाँधिन्छ होइन, त्यहाँ टक्क अब बिचरा दिनभरिको लागि यिनीहरूको काम सुरु भयो। ल अब हलोलाई यस्तो स्टाइलले ल हो अब सुरु भयो।
आधा आधा त सक्ने हो आधा।
आज सक्ने हो रे आज। ल हो हो तारे हो, हो हो माले हो, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो हो तारे हो, हो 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 माले हो, डल्ला फर्काई फर्काई कम्मर मर्काई मर्काई। ल यसरी आजको शुभ कामको सुरुवात भइसकेको छ। ल यता हाम्रो बखत मामा आइपुग्नुभयो।
हजुर, राजु परियारको आमा हो म है।
ल के छ हालखबर तपाईँको?
हालखबर एकदम राम्रो छ।
यो के बोकेर आउनुभयो? यो के भन्छ यसलाई?
यसलाई कोदाली हो, कोदाली आली लाउने।
कोदाली। के गर्ने यो? चम्मच त होइन नि भात खाने, माटो खाने चम्मच हो।
होइन, होइन, चम्मच होइन, माटो खाने चम्मच।
तपाईँको नाम के अरे?
बखत बहादुर
बखत बहादुर परियार।
परियार।
अनि यो तपाईँ यो सर्ट यस्तो लाउनै पर्छ न त, कालो हुन्छ कि होइन? लामो लाम्बाउले हो।
लाम्बो
म पनि त्यही भएर लगाएर आएको छु।
लाम्बो लाउनुपर्छ। फेरि अब अलिकति के गाएँ?
एउटा गीत गाइदिनु न, जे भनी हुन्छ, असारे भाका गाए नि हुन्छ।
असरे मैना छिपछिपे हिलो छिमालाई घिन लाग्छ, होइन, छिमालाई घिन लाग्छ, नानी तिमीलाई भनेको छैन, रोपन आइरहेछ, रोपन आइरहेछ, असरे मैना छिमालाई घिन लाग्दैन, हजुर रोप्न पर्छ है, छिमालाई घिन लाग्छ, असरै मैना छिपछिपे हिलो छिमालाई घिन लाग्छ, नानी छिमालाई घिन लाग्छ, डिन डिन
यस ओके। डिङ डिङ ढ्याङ, डिङ डिङ ढ्याङ।
डिन।
ओके, हाम्रो पुलिमराङको सहने वादक होइन,
ओके होइन, हजुर। सानेको टिम हो हामी, टिम हो।
किङ हो तपाईँ, किङ हो तपाईँ, राजा हो सहनेको।
हजुर हजुर।
ऊ भएन भने चाहिँ पुलिमराङमा सहनै बज्दैन, फेरि पञ्चबली हुँदैन बिहामा यताउता।
सानै बज्दैन, बिहा हुँदैन। मैले तारिक धानेको छु होइन, अब जाने नजाने नि मैले तारिक धानेको छु।
यस उहाँले धान्नु भएको छ होइन? तपाईँले राम्रो बजाउनुहुन्छ, राम्रो बजाइरहनु भएको छ, अझै यसरी नै बजाइरहने होइन?
हजुर हजुर। अब नमरी बाँचे कालले साँचे साँचे झम्क्यो।
नमरी बाँचे कालाले साँचे ल। ओके, अहिले भने म हाम्रो खेतमा काम गर्दै गर्नुहुने सम्पूर्ण साथीभाइहरूको लागि पानी, कोका कोला, फ्यान्टा, स्प्राइट, कोदोको छ्याङ लिएर ओह्रालो झर्दैछु। अब त्यहाँ पुगेर सबैलाई बाँड्नुपर्छ। मौसम अलिक आज यतिको चाहिँ ठिकै हो, घाम लागेको छैन, फेरि पनि काम गर्ने मान्छेलाई तिर्खा लाग्छ। सो जाँदैछु। तपाईँ हेर्न सक्नुहुन्छ यो खेतहरू धेरै जसो रोपिसकेको छ। हाम्रो चाहिँ अन्तिम हो। यो हाम्रो सकिएपछि चाहिँ सायद यो खेत रोप्ने कार्यक्रमको पनि मैजारो हुन्छ। सो तपाईँ हेर्न सक्नुहुन्छ यो तलपट्टि रोपाइ हुँदैछ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तल। अब म त्यहीँनिर जाँदैछु, गएर मैले यो चिसोहरू बाँड्छु। कति राम्रो मनसुली धानको बिउ, माया रहेछ अर्कैको I love you भन्दै आजलाई फेरि यतातिर हाम्रो छ्यामा, काकी, फुपू, बोजू सबैजनालाई स्वागत गरेँ मैले। धानको बिउमा एकदमै धेरै झार भएको कारणले एकदम सरासर उखाल्न चाहिँ पाउनु भएको छैन, फेरि पनि उहाँहरू एकदम मेहनत गरेर उखाल्दै हुनुहुन्छ। तपाईँहरू सबैलाई छ्याजालो छ है, नमस्कार। तपाईँहरू त चट्ट गीत गाउँदै हो, असारे भाका गाउँदै सो उखाल्ने भए अझै राम्रो हुन्थ्यो। यति राम्री राम्री मान्छेहरू हुनुहुन्छ हो। सक्यो पनि होला असारे भाका है, कति दिन गाउनु है, असारभरि गाइसक्नुभयो, साउन लाग्नै थाल्यो। फेरि पनि अहिले रोप्ने बेलामा चाहिँ गीत गाउनुपर्छ, अब दोरी पनि खेल्नुपर्छ, हिलो पनि खेल्नुपर्छ। ल सबैजना तपाईँहरू रमाउँदै गर्नुहोस् यहाँ एकछिन बिउसँग। अब भने यता बिउ पार्टीलाई मैले बिदा गरेर आइसकेँ। अब यता हाम्रो एकदम खतरा खतरा मोडल पाइलट, कालो चस्मा, रेबनको चस्मा लाएर यहाँ आफ्नो उडान भरिरहनु भएको छ। उहाँहरूसँग पनि कुराकानी गर्छु। यहाँ मेरो भाइले दाँदै लाउँदैछ।
हेलो गाइस, आउनु नेपाली गाडी,
आमामा के हो कालो चस्मा लाउ है म यहाँ विशाल बजारको भनेको त भैयाले पो लगाएको छ त हौ कालो चस्मा त।
नेपाली गाडी हो, नेपाली गाडी। यसले
के हो भैया
धुवा पनि फाल्दैन हैन, टायर पनि खिन्न।
है, यसको टायर त खिइन्छ होला यार, धुवा पनि त्यसको निक्लिँदै होला, भित्रभित्र नदेखिने खाले धुवा निक्लिँदै होला।
करोडको हरन लाउने ठाउँमा त यो
अनि यो कति केजीको मान्छे हो त?
एटी हो।
एट्टीको बस्दा अनि बिचरा त्यो पट्टा नि भाँचिन्छ बेला बेलामा है,
पट्ट निकाल्छ, रातो पट्ट निकाल्छ यसले, रातो रातो छो कुनै।
पट्टा भाँच्यो भने त नि गाह्रो छ त नि। रातो मोबिल होला त्यो त, मोबिलहरू इन्जिन ओइलहरू पनि चेन्ज गर्नुपर्छ होला नि। ल यसरी काम भइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ।
रातो पट्ट हेर्नु भयो आउनु अहिले। ओइ बाबु कति छिटो हो
यो रुटमा आयो, अब अर्को रुट घुमेर अर्को रुटतिर
सारा बिस्तारै है।
जाँदैछ। यसरी हुन्छ कारबाही। यता फेरि के छ हो?
गाडीको धनी
आज त हँसेर त यसरी फोटो खिच्ने त भने
ए यो गाडीको धनी हो। ल गाडीको धनी,
आज घाम लागेन, त्यो राम्रो आउँछ र।
राम्रो आउँछ। ल यता अर्को भाइ, यता हाम्रो असै साहब, यता अर्को पाइलट भाइ। यसले फेरि दिँदो रहेछ यार। ल अब यस्तो छ जिन्दगानी, रमाइलो भइरहेछ। अब पालो मेरो आएको जस्तो छ त भाइ, अब
भाइले पनि चलाउने गाडी
म त चलाउनु पर्यो नि हौ।
त्यो 12 मोडलको गाडी हो फेरि।
12 मोडल गयो। ल अब म ल एकछिन रोक, मैले जाने छैन भनेको क्या तैँले यार।
आइज आइज, स्टेरिङ काटिन्न कि
स्टेरिङ होइन, मैले खतरा खतरा।
आइज आइज।
आइज आइज,
आइज तारे
होरा होरा, हट
गोरुले मान्ने कि नमान्ने हो।
होरा, फर्के बेटा, ल हट।
न तपाईँ पनि
यो अब यसले चाहिँ कुना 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 रुट चेन्ज गर्यो, फेरि पनि गुनासो छैन।
कहाँ गयो? कुन लैजानु कुन
यो अब म अलिक भारी भयो होला, केटाहरू अलिक फुच्चे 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 रहेछ। सो यसरी दाँदे हट, यो हो नि त।
एउटै लाइनमा गयो
एउटै लाइनमा किन गएको भन्ने कुरो थाहा हुनुपर्छ नि त। मैले सुरु गरेको भएर यिनीहरूले पाइलोट नयाँ आएपछि यिनीहरूले नयाँ तरिकाले ल हो र, ल फर्की फर्की, हो र हो र, स्याबास, ल हो र, ल ल यता अब बिचमा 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 बिचबाट हिँड, स्याबास, गुड। यता यो हट, यता राम्रोसँग हिँड्नै केटा हो। यता फेरि फेरि सही बाटोमा हिँडेको छ अहिले, देख्यो?
त्यो दाहिनेलाई नधमाउनु कि देब्रेलाई धमाउनु पर्छ।
देब्रेवालालाई अटेर रहेछ क्या यो।
देब्रेवाला अलिक आज भनेको धेरै मान्छे जस्तो छ कि
हो, अब सुरु हुन्छ आली लगाई। धेरै वर्ष पछि आली लाउँदैछु म। क्यामेरा मात्रै होइन हजुर, हामी यही काम गरेर हुर्केको बढेको मान्छे हो। चट्ट यसरी आली लगाउने काम हुन्छ। ल हो, गुड, स्याबास। यो चाहिँ अब म अहिले हलो जोतिरहेको छु होइन, सबै काम गर्नुपर्ने हुन्छ। नजानेको काम केही पनि छैन। एन्डी गुरुङले ल ल ल हेर्न, स्याबास। पानी अलिक यतातिर कम्ती भयो कि हो, पुग्छ? पानी कम्ती भयो जस्तो लाग्यो यता। स्याबास, ल हट हट ह आम्बो ह हो र ह हो र, ल स्याबास, हो र, फर्के फर्के, ल ल ल स्याबास।
टट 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 कोराम। एकदमै हाम्रो पुलिमराङको एकदमै रमाइलो मान्छे, क्यामेरा तेर्सिने बित्तिकै उहाँको डान्स सुरु भइहाल्छ। यता हेर्नुहोस्, मैले उहाँलाई नाच्न लगाएको पनि होइन, उहाँ मेरो क्यामेरा उहाँपट्टि तेर्सिएपछि सुरु भइहाल्छ उहाँको। ओके ल, भाइ चाहिँ एकदमै तिर्खा लागेर पानी पिउँदै हो। ल हेर्नु त, शीतल हुने भयो अब हृदय पोलेको हो कि होइन भाइ?
एकदम मजा आयो चिसो पानी गर्मीमा।
ल ल, एकदम मैले फ्रिजमा हालिरहेको थिएँ।
एकदम।
ल thank you.
Okay दाइ।
काम एकदमै जोडतोडले भइरहेछ, तपाईँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पनि। अब काम गर्ने त गर्ने होइन, काम गर्ने त मजाले गर्ने, दिलबाटै गर्ने, नगर्ने भए गर्दै नगर्ने। अझ पनि धेरै कामहरू बाँकी छ, भिडियो हेर्दै गर्नुहोस्, अझै रमाइलोहरू बाँकी छ। अब हिलो खेल्न बाँकी छ, धान रोप्न बाँकी छ। सो अहिले हिलो खेल्ने बेलामा अब के के घटना हुन्छ त्यो पनि हेर्नुहोला। अहिलेलाई भने अब पानी ब्रेक, टी ब्रेक, छ्याङ ब्रेक, चिसो ब्रेक। ए अब छ्याङ ब्रेकको बेला भयो। सो अब यो छ्याङ खाने मान्छे धेरै छैन, दुईजना मात्रै छ। अब यो छ्याङ ब्रेक पनि हुन्छ। मा जाँड पिउँदै हुनुहुन्छ।
हजुर, जाँड खानु पर्यो हजुर।
आमामा कला ल कम्ती मजा आउँदैन होला है यो गर्मीमा त।
ए गर्मीमा शीतल हुन्छ।
आमा ल स्वाट्ट ल पड्काउनु त एकैचोटि सक्नुहुन्छ?
अब पर्खिनु, अब च्यास गर्नु पर्यो, च्यास गर्नु।
ए चेयर्स गर्नु पर्यो। च्यास के गर्ने? च्यास, ल च्यास। 1 2 3 गो। घ्याम्पे। वाउ, आहा के मजाले पिउनु भयो कसम। ल फेरि 1 1। जोडी दामी मिले, च्यास पनि गर्दो रहेछ हो।
है,
च्यास च्यास फ्यास फ्यास।
हाम्रो त एकदम काइतो दोस्ती हो हाम्रो।
ल ल यो त हुनु पऱ्यो नि यतिको त यार, यो त एक एक गिलास जाँड खाएर के नै बिग्रिन्छ र होइन। अब यो गर्मी भइरहेछ, हरर भइरहेछ, त्यो तल जाँदाखेरि सर र र र र र र सर र। ल फेरि घ्याम्पे। आमामा झ्याप भएर फेरि खेतको कुनामा गएर नसुत्नु नि फेरि हो।
यता सुत्दिँदैन, घर गएर सुत्ने हो।
ल यो चाहिँ वान सर्टमा नै
वान सर्ट
उहाँहरूले घ्याम्पे।
एकदम।
ल अब चट्ट योलाई स्वाट्ट पार्ने, त्यहाँबाट दुईजना गिलास घोप्टाउने, त्यस्तो हुनुपर्छ है। ल अब 1 2 3 गो। घ्याम्पे। ल कसले पहिला सक्ने, कसले पहिला सक्ने, कसले पहिला सक्ने। ल ल अब घोप्टियो गिलास। ल जा ल झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए नाच्नु भएको छ बखते मामा, बखते मामा, लाउनु भएको छ मामाले जामा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु। उठ्यो बस्यो बस्यो उठ्यो उठ्यो बस्यो बस्यो उठ्यो, स्याबास। ल दामी नाच्नुभयो, दामी। लेते हैं कोका कोला ब्रेक, कहीं भी जाइएगा मत, हम जल्द वापस आने वाले हैं, देखते रहिए खेत रोपाई। ल ल होय कोक आयो होय, कोक ब्रेक।
लो ब्रेक भन्छ एक गिलास सट्ठाइ हान्छ, झ्याप हुन्छ।
ल भान्जा झ्याप्पा हानेर फेरि सुरु, केही छैन, काम हुँदै गर्छ, खाएको हुनु पर्यो, पिएको हुनु पर्यो।
ल
ल
लगाइदेऊ भान्जा, हानिदिइहाल।
फर्काइदेऊ मादलु गन्काइदेऊ।
ल छोड्नु
ल ओए कता आएको? ल ल ल
बस।
त्यस्तो काम नगर्नु हौ। यो त यता पो आउँछ बा, सकेको छैन नि बाबु त्यहाँ। ल भान्जा,
भन्दा कोक
ओइ रुक, ल भान्जा, 1 2 3 गो। ल है, घ्याम्पे दियो भान्जाले पनि। खै यता पनि, ल मैले पनि अब घ्याम्पे हान्नु पर्यो। स्टिलको ग्लासमा चाहिँ के हो यो थाहा भएन, हुस्की हो कि रम हो कि भड्का हो कि, जहाँ पनि त्यही भड्का रम पिएको देख्नुहुन्छ।
यो तलतिर नि होइन र यो सबै।
आज चाहिँ कोका कोला पिउँदैछु। ल पिए ल। यहाँनिर फेन्टा ब्रेक हुँदैछ, चिया ब्रेक हुँदैछ। ल तपाईँहरू पनि गर्मी छ, पिउनै पर्यो, पिएँ ल भन्नु नि त। ल हाम्रो ड्याड आइपुग्नु भयो, तपाईँलाई पनि स्वागत छ। के बोकेर आउनुभयो? बोरी? मालताल। ए ल मालताल बोकेर कमान्डर आइपुग्नु भयो। कमान्डरलाई पनि स्वागत छ कमलबोटे खेतमा। आमामा चक्लेटहरू ल्याउनु भएछ त हौ, यो चक्लेटहरू है।
यिनीलाई त स्वागत गर्नु पर्यो नि पहिला त।
ल
पहिला त भेटियो होला।
ल ल चक्लेट,
ला गोरी
मलाई पो दियो पहिला।
ल कमान्डर।
है हुन्छ नि।
जुङ्गे बाजेले त ल है ललिपप लिएर आउनुभएछ।
मैया देवी मैया,
ल मैया, देवी मैया,
अब फेरि मिठी मैया, ल ल
खाने
ल सबैलाई दिनु पर्यो नि भाइ बहिनी।
माइली मैया,
ल माइली मैयालाई पनि,
यो त कुन हो? कान्छी मैया, ल मुख मिठा गरिहाल्नु, अझै मुख मिठा गर्नु
ल आजै हो, भोलिबाट पाउँदैन।
ल शाबास ल
ल कमली मैया, ल ओके। आउने बित्तिकै ड्याडले चाहिँ यहाँ चक्लेट बाँड्नुभयो।
यिनीलाई स्वागत। अब यताको टोलीलाई हो।
अब फेरि उता पुरुषहरूतिर लाग्नुभयो। तपाईँ हेर्न सक्नुहुन्छ यो दृश्य
ओहो यो यहाँ आएर
छैन, हेर्न आउनु भयो होला नि।
यो त ऊ हो नि त। ओहो
ल
बाउ कोक खाने हो?
चक्लेट बाँड्दै 15 असारमा बाँड्न पाएन, शुभकामनामा 15 असारको उपलक्ष्यमा आज ललिपप बाँड्दै हुनुहुन्छ।
15 सरको यो याद
ल्याउनु पऱ्यो नि त नर्सिया र साने त।
ल सबैजनाको लागि
अगाडिबाट गरौँ न बाउलाई।
ललिपप। आमामामा,
हो नाच्न पर्छ एकचोटि।
अँ ल है, के हो यो?
गाडा दोडा
यो नेपाल हो।
गाडी नै
नेपाल हो। ल
दिँदैन डबल डबलै।
ऊ त्यो छ नि फेरि
यहाँ पुरस्कार वितरण भयो।
बखते बखते बौसेमा रहेछ यार।
बहुत त्यता आज त। ल यस्तो छ यहाँको माहौल है।
अब त्यो त भोलि मलाई ल्याउनु पर्दैन।
ओके राइट, अहिले चाहिँ म फेरि घरतिर लाग्दैछु। एकछिन रोपेँ, सबै काम गरेँ। अब फेरि खाजा लिएर आउनुपर्ने हुन्छ, खाजा लिएर आउँछु। सो खाजा ल्याएर खाजा खाएपछि हामी अझै रमाइलो गर्छौँ। हेर्दै गर्नुहोला एन्डी लाहुरे भ्लग्स। अब खाजा लिन जाँदैछु। यहाँ चट्ट यो चौतारीमा बाजे तपाईँ सधैँ आउनुहुन्छ डेली?
म सधैँ
चट्ट यहाँ आउने, शीतल ताप्ने, कस्तो शीतल हुन्छ है यो पिपलको रुखमुनि।
म त यही हो, यहाँ त्यहाँ माथि, अब यहाँबाट पनि माथि जाने।
बाजे चाहिँ इन्डियन आर्मीको भुपू हुनुहुन्छ। कुन पल्टन तपाईँ?
Jack rifle.
Jack राइफलको हुनुहुन्छ। अहिले चाहिँ चट्ट पेन्सन खाँदै आरामसँग बिहान बेलुका वकिङ,
अहिले त 85-86 वर्ष पुग्यो।
यसो शीतलमा बस्ने, अझै पनि एकदम फिट हुनुहुन्छ। बरु पहिला अलिकति हामी जब तपाईँ हाम्रो कमान्डर हुनुहुन्थ्यो, हामी खेत रोप्दै असारमा होइन, हामी त्यो बेलामा चाहिँ बाजे बरु बेलुका बेलुका कस्तो काम ज्वरो आउने, कस्तो बिरामी हुन्थ्यो नि त्यो बेलामा होइन।
बच्चादेखि म बिमार भएर चाहिँ नि उहाँ टारी खेतमा चाहिँ छोडेर गएको तुम्बेर तिमीलाई। त्यहाँ म भए पनि गएर
थर र कामेर काम ज्वरो आएर है, तपाईँलाई त्यो बेला मलेरिया के भएको थियो।
काम
अनि
भए पनि पुगेर फेरि म फर्केर यहीँ आइपुगेँ।
अहिले चाहिँ बाजे अब त्यस्तो कामहरू केही पनि गर्नुहुन्न, चट्ट बिहान बेलुका यताउता हल्का हिँड्ने, वकिङ गर्ने, खाने बस्ने, अब 1 लाख पेन्सन थाप्ने झ्याम्म होइन, गजब छ।
खाने बस्ने
पहिला चाहिँ जे होस् हामी कति त्यही 12-13 वर्षको नै थियो होला, त्यो बेलामा चाहिँ बाजे हाम्रो कमान्डर, हामी दुई घर चाहिँ सँगै हामी खेत रोप्थ्यौँ।
मैले सिक लागेको।
तल बेसीदेखि लिएर होइन कता कता यता टारीमा आमा थुप्रो रोप्थ्यो त्यो बेलामा त।
मलाई त म बिमार भएको यही हाम्रो तल टारीमा त हो।
हो, एक महिनासम्म रेगुलर होइन, यताको रोप्दा उताको रोप्दा एक महिना बितिहाल्थ्यो।
डुम्रे ऋषिखोला
त्यो बेलाको कहानीहरू पनि एकदमै, त्यही भएर मलाई त्यो मैले सानोदेखि नै काम गरेको भएर कामहरू गर्न सबै आउँछ। अहिले ठक्कै यहाँ बाजेसँग म माथि घर जाँदै थिएँ, यहाँ भेट भयो, पुरानो याददास फेरि फर्कियो।
बाजे, बाजे होइन, बाजे प्रख्यात बाजे,
हो, साक्षात बाजे नै हो मेरो। ओके, अब फेरि हाम्रो आमाको बुवा, अब फेरि हामी एकछिनपछि खाजा लिएर आउँछौँ।
आमाको बुवा।
खाजा खाएको, त्यहाँबाट हामी धान रोपेको, हिलो खेलेको सबै हेरौँला। तबसम्मको लागि ल है गाउँले हो, खाजा खान आउनु है, खाजा खाने टाइम भयो। हाम्रो सपना गुरुङले यहाँ दोकान थापिसकेको छ। अब खानेकुरा के के मेनु छ अब यहाँनिर सुरु हुन्छ खाजा खाने कार्यक्रम। सबैजना निकै नै भोकाउनु भएको छ। के के छ नानी खाना? चिकन, राइस, दाल, सब्जी। ल है, सपनाको दोकान, सपनाको भट्टी सुरु भयो यहाँ। अचार, भात, दाल, यो चिकन। ल है सुरु भयो है।
असारे मेलाको खाजा खाने सुरु भयो हाम्रो।
ल असारे मासामा यो भात खान पनि साह्रै मजा आउँछ।
आउन आउन आउन।
खाजा खाने कार्यक्रम सुरु भयो।
जय भयो।
ल ल हेर्नुहोस् कस्तो छ खाना, मिठो लागि लागेन हजुर? ल है, मिठो नभए नि मिठो मानी मानी खानु होला। त्यो राम्रो राम्रो मान्छेहरू सबैजना
नि एक डेढ सक्न लाग्यो।
यता सक्न आँट्नुभयो। कति थाल खानुभयो?
3 थाल।
यता त जम्मा यार पहिलोचोटिमै अगायो त यार। यसरी खाना खाँदै हुनुहुन्छ सबैजना। भानिज यता दिपु र बखते मामाको चल्दैछ।
हजुर, एकदम चल्दैछ हजुर, एकदम राम्रो राम्रो छ हजुर।
ल मजाले खानु होला। यता तिनजना मिलेर ल मिठो नभनी मिठो मानेर खानु होला है। अब फेरि भोलि पनि खानुपर्छ, यस्तै छ है।
सधैँ खान पाउँछ, यस्तो मिठो छ।
ल thank you very much. बनाएको कसले हो भन्नु न? आमामा सपना गुरुङले बनाएको। अनि थपी थपी खानुहोस् ल। ल ए जति छ भएन नि भर्खरै भर्खरै मगाउँछु म होटलबाट, हो कि होइन? ल है, अब खाजा खाएपछि फेरि काम सुरु हुन्छ, के गर्नु, जिन्दगी यस्तै छ।
जिन्दगी यस्तै छ।
ल हजुर, अब यी मेरो पनि आजको खानपान सुरु भयो।
आजको
थकाली होटलको
मेरो रोपाइँको
डल्ले खुर्सानी छैन?
खोर्सानी खाएँ।
ओहो
मलाई
मोमो। ल एउटा डल्ले खुर्सानी दिनु त। खुर्सानी पनि खुर्सानी रहेछ भनेपछि। आहा ल आजको कारबाही ल खाए ल।
खाना नजिक राखेर खानु जम्मै चुहियो।
जय हो।
दाल हालिदिउँ तपाईँलाई।
गजब।
तिमी यहाँ म जान्छु नि त। अचार थपिदियो नि त अलिअलि भएको तपाईँलाई।
आमा ल थप्नुहोस् थप्नुहोस्, ल थप्यो। तपाईँ त झ्याप भयो क्या यार?
सबै हजुर।
हँ,
हालिदियो धेरै। यो नि पुसाइँलाई त फेरि
माया गर्दछ पुसाइँलाई
उसलाई नि माया गर्छु, म नि माया गर्छु।
है।
दुइटै ज्वरो ज्वरो माया हुनु
ल राम्रो छ, जोडी राम्रो छ।
जोडी राम्रो।
अब हिलो खेल्न रेडी पनि हुनु फेरि। खलेगरामा ड्याम के ड्याम के हो भाइ यार, भुँडी फुल्लाएर खाना खाने बित्तिकै फेरि सुरु भइदिइहालेको
दिन पर्यो नि त, बेलुका नि दिनु पर्यो, बिहान नि दिनु पर्यो, दिउँसो नि दिनु पर्यो।
है। एकछिन त रेस्ट गर्नुपर्छ नि त।
नदिए
ल फेरि पनि अब यहाँ खानापिना भइसकेपछि फेरि काम सुरु भइसकेको छ। कोही अझै खाँदै हुनुहुन्छ। ढिलो खाएपछि अब धेरै खाएको कि ढिलो खाएको तपाईँहरू? हँ, धेरै खाएको जस्तो, धेरै खाने पार्टी।
अब भान्से मान्छे हो, भान्सेलाई सकेको छैन हजुर।
यता फेरि अब पा अझै सकेको छैन रहेछ। ल अब सक्नु, अब त एकछिन फेरि मच्चिनुपर्छ है।
अब मचिहाल्छु नि, खेल्ने हो, बुढाबुढी खेल्ने हो, सरर अलिअलि खेल्ने हो।
अब हिलो खेल्ने नखेल्ने? ल खेल्ने हो आज चाहिँ। ल ल ठिक छ, ल ओके।
अब धेरै त खेल्दिनँ, अलिअलि अलिअलि
अब फेरि काम सुरु हुन्छ यहाँ। अबको झन् रमाइलो पार्टहरू अब आउँदैछ है। अब भयङ्कर भयङ्कर पार्ट आउँछ।
कि।
ए छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला। यहाँनिर अब चट्ट अहिले रोपाइ भइरहेछ। ल हेर्नुहोस्, कस्तो मजाले रोप्दै हुनुहुन्छ। के हो रोपारहरू त अनि गीत सित पनि नगाउने, गीत गाउँदै रोप्यो भने कस्तो रमाइलो हुन्थ्यो होला नि हो गाउँले हो। ल एउटा गीत गाउनु पर्यो। अब छ नि गीत जति छ, एन्डी दाईको गीतै गाए पनि भयो। ल एन्डी दाईकै गाइदेऊ त ल। 1 2 3 गो। सही सही। सोल्टिनीको बोली झनै रसिलो, परी जस्तै मुहार हसी। ओहो स्याब्बा। ल हेर्नु हो, यस्तो रमाइलो हुन्छ। अब धान रोप्दै हिलोमा छुपु छुपु धान रोप्दै हो, गीत गाउँदै। आमामामा, ल हेर्नुहोस् त, यो हो नि त तरिका, यो स्पेसल तरिका हो। ल यसरी हामी रोपाइ गर्छौँ अनि गीत गाउँदै रमाइलो गर्छौँ। टन्न खाएपछि त निन्द्रा पनि लाग्यो होला है। टन्न खाएर त सुत्न मन लाग्छ, तर अब के गर्नु हजुर, यस्तै छ जिन्दगी। ल हामी चाहिँ अहिले रोपाइँमा छौँ। हाम्रो दिदीबहिनीहरू धान रोप्दै हुनुहुन्छ मजाले। सबैजना खुसी हुनुहुन्छ नि? ल टन्न खानुभयो, अब एकछिन फेरि मच्चिनु पर्ने हुन्छ है। ल दुःखमान नगर्नुहोस्, अब फेरि हामी मैजर खानुपर्छ, रमाइलो गर्नुपर्छ। एकछिनपछि अब हिलो पनि खेल्नुपर्छ है। को को डुब्ने आज हिलोमा थाहा छैन। कमलासँग होला जस्तो आज फाइट मेरो। ल हेरौँ कसले डुबाउँछ।
आइया।
एकछिन पर्नु।
तपाईँको खै त ल भन्नु।
मेरो के हो ढडुवा जस्तो देखेछ तपाईँलाई त यार, मलाई पनि त्यस्तै देख्यो होला है। हो
तपाईँ र म ढोडुवा त हो नि।
ल एकदम रमाइलो भयो, तपाईँहरूसँग एकदम रमाइलो भयो है। अब हामी साथी हो है। ल ल ल च्यातर च्यातर एकदम रमाइलो हुँदैछ, तर आँखामा नि हिलो पसेछ। ओके गाइज, एकदम रमाइलो हुँदैछ, अझै पनि रमाइलो बाँकी नै छ है। सो अब हामी यहाँनिर यो चाहिँ के हो अरे खास, यो भकारी के हो?
भगरिराखेको
भकारी भनेको चाहिँ यो
धेरै होस् थला बनाउने यहाँ सबै जम्मा गरेर धान धान्ने नि।
तपाईँहरूले पैसा कमाउने बाटो हो क्या यो त है?
ए
हो, यसमा त पैसा पो दिनुपर्छ अरे त नि, हो र?
अनि पैसा दिनुपर्छ नि, करोडको माल गिराउनु पर्छ यहाँ अब।
कति करोड हो? करोडको माल गिराउनु पर्छ यहाँ। ल अब यहाँनिर यो खलेगरामा चाहिँ बिचमा भकारी राखेर पूजा गरेर यहाँ कारवाही हुँदैछ।
ए चाहिँ खामी अनि पैसा लिने धेरै बुझ्यो।
सो ल
लगाइदिएन तैँले,
ओइ
लगाइदिएन तैँलाई
ल अब यहाँनिर अब खोइ के के हो यो?
खामिन।
अब मलाई के फुल लगाइदिन्छ? ल
अनि हामी करोडको माल गिराउनु परेन अब।
ल हजुर, के हो फेरि नि हिलो लागेको मान्छेले हिलो लगाइदिने हो? राम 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 राम। ल ल ठिक छ। ल
यता पनि
ढोक्न रे सासु बुढी।
यता पनि नसकेको सासु भन्नु।
आमामा यहाँ माथि लगाइदिनु, यहाँ घुसाइदिनुहोस्।
अब माल गिराउनु पर्छ होइन ट्याक्क।
ल अब मैले पनि लगाइदिनु पर्छ होइन टिका त।
अब यसरी गर्ने के?
ल अब ल सबैलाई ल टिका त हिलो नखेल्ने है। ल सपना
हामी त हिरो नखेल्ने।
माल खै त
माल आउँदैछ हो। ल बोजू
माल खै त भन्छ त।
माथि तपाईँको त नि के उसमा मुखमा लगाइदियो।
मुखमै के हो?
ल ल श्यामा आउनुहोस् यता। ल बिउ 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 खोइ फुल फुल चाहियो।
यहीँ पछाडि।
यो अब यो लगाइदिनु पर्ने भयो फेरि। ल
हामीले लाउने
लाउने हो सबैले। ल ल त्यसो भए यो मैले रोप्नु पर्ने भयो। त्यसो भए छुप्पुमा छुप्पु हिलोमा धान।
आशा गिरी हो।
ल अब 15 करोड
आयो
ल 5 लाख। यो मैले भरे रोपिसकेपछि यो रोपिसकेर यहाँ एउटा नि धान नबिगारी निकाल्ने, नत्र भोलि पर्सि काट्ने बेलामा निकाल्ने। यो कुरा बुझ्नुभयो?
अनि अहिले खाना अहिले काटिहाल्ने हो।
ल यस्तो छ।
उता घर खा माइलेमा उता घर खाली यो रिल माइलामा जुर खोजो खनेर।
अब ओके एकदमै रमाइलो भइरहेछ। सो अब अँधेरो अँधेरो पनि भयो। यहीँ फुलको माला सुनको माला त छैन, अब फुलको माला। अब म नुहाउँछु। अब क्यामराम्यान गुरुजीको पछि पछि आउने। अब यहाँ हामी साउने धारामा नुहाउँछौँ।
झापा गरेर नुहाएछ भने त्यहाँ तातो हुन्छ।
यो फुलहरूलाई पनि अब निकाल्नु पर्ने हुन्छ। ए केले टोक्यौ? ठाउँमै टोक्यो त यार। गोरो हुने भएछ यार। आँखामा पनि पुरा माल पस्यो यार।
घरमा नुहायो भने झन् जाडो हुन्छ फेरि नुहाएको। यसको इच्छा पुरा भयो। क्यामराम्यानलाई पट्याएर घोडा राखिदियो यार। अनि यो
ओके ल, अब आजको रोपाइ पनि सकियो, रमाइलो पनि भयो, हिलो पनि खेलियो। धेरै वर्षपछि हिलो खेल्दा एकदमै आनन्द पनि भयो मन। यही माटोमा जन्मियो, यही माटोमा हुर्कियो, यो माटोसँग के को पिर होइन। आजलाई भने यो फेरि लडौँ। हाँसीले काट्छ, किन काटे काट्छ हानिदियो। ल ओके, आजलाई भने यो भिडियोबाट बिदा चाहन्छु। उल्टा भयो, च्यात्तर च्यात्तर।